ललितपुरको कुपण्डोलस्थित एयर किङ्ग्स प्लेसमेन्ट प्रालिमा वैदेशिक रोजगार विभागले छापा मारेको छ। उक्त मेनपावर कम्पनीले नियम विपरीत संयुक्त अरब एमिरेट्सको दुबईमा कामदार पठाउन अन्तर्वार्ता लिइरहेको उजुरीको आधारमा शुक्रबार नै विभागले छापा मारेको हो। रहेका शाखा कार्यालयबाट धमाधम युवाहरू जम्मा गरेर 5देखि 6 लाख रुपियाँसम्म माग गरेको विभागका एक अधिकारीले जानकारी दिनुभएको छ। ती अधिकारीका अनुसार यसबारे मेनपावरको सम्पर्कमा आएका युवाहरूले विभागमा दिएको उजुरीका आधारमा छापा मारिएको हो। छापा मारेर विभागको टोलीले कागजात, केही थान पासपोर्ट र कम्प्युटर समेत नियन्त्रणमा लिएर गएको छ। मेनपावरले 200 जनाका लागि डिमान्ड आएको भने पनि त्यसको नेपाली दूतावास र कुनै पनि निकायबाट प्रमाणीकरण नगराएको देखिएको विभागका ती अधिकारीको भनाइ छ। तर युवाहरूबाट मेनपावरले 6 लाखसम्म लाग्ने भन्दै सुरुमा 2 लाख रुपियाँ जम्मा गराउन थालेपछि विभागमा उजुरी परेको थियो। विभागले छापा मारेसँगै तत्कालका लागि सो अन्तर्वार्ता रोकिएको बताइएको छ। उसो त विभागले केही मेनपावरको पोखरा कार्यालयमा समेत छापा मारेको बताइएको छ। विभागका महानिर्देशक डन्डुराज घिमिरेले पोखरासँगै ललितपुरको कार्यालयमा पनि छापा मारिएको पुष्टि गर्नुभएको छ।